जयमसी एवं ख्रिस्टीय अभिवादन। कार्यक्रम इतिहास एक प्रेम कथामा स्वागत छ तपाईँलाई। म श्रद्धा। विगतमा भएका उपलब्धि, घटेका घटनाक्रम जो अजर अमर रहन्छन् र वर्तमान समयमा त्यसको अध्ययनबाट ज्ञान आर्जन गर्न सकिने अनि भविष्यको लागि मार्ग निर्देश गर्न सघाउने सत्यता तथ्यतालाई हामी इतिहास भनेर बुझ्ने गर्छौँ। आज हामीले व्यतीत गरिरहेको वर्तमान समय इतिहासको then हो भन्दा अत्युक्ति नहोला। वर्तमान समयमा जीवनयापन गरिरहँदा हामी कतिपय मानिसलाई ऐतिहासिक सत्य तथ्यहरूको पूर्णत ज्ञान नहुन सक्छ। आंशिक ज्ञान भए पनि त्यति मात्र पर्याप्त हुँदैन। ती आंशिक ज्ञान मध्ये पनि ऐतिहासिक सत्य तथ्यहरू विगतमा कसरी अध्यात्म र प्रेमसँग जोडिएको छ त भन्ने कुरा थोरै मात्रामा ज्ञान हुन सक्छ। आज हामीले सुन्ने गरेका कैयौँ इतिहासको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने अध्यात्मसँग जोडिएका छन् र परमेश्वरको प्रेमसँग जोडिएका छन्। तमाम ऐतिहासिक सत्य तथ्यहरू अध्यात्म र प्रेमसँग कसरी जोडिएको छ त? कार्यक्रम इतिहास एक प्रेम कथा मार्फत हामी जानकारी दिनेछौँ। २ जनवरी १९४४मा सर्वश्रेष्ठ प्रचारक बिल्ली ग्राहमले नयाँ रेडियो कार्यक्रमको थालनी गरेका थिए, जसको नाउँ रहेको छ सङ्ग्स इन द नाइट। बिल्ली ग्राहम सुसमाचार प्रचारकका महानायक हुन्। तिनले इतिहासमा सबैभन्दा बढी मानिसहरूलाई येशूको सन्देश बाँडेका छन्। सुसमाचार प्रचारका पर्यायवाची ग्राहमले जीवनमा २ अरबभन्दा बढी मानिसहरूलाई सुसमाचार सुनाएका छन् र तिनको सुसमाचार सुनेर झन्डै ३२ लाख मानिसले येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेका छन्। संसारका १८५ वटा राष्ट्रका मानिसहरूले तिनको जीवन परिवर्तन गर्न सन्देशलाई सुन्ने मौका पाएका छन्। ग्राहमको सत्यनिष्ठाको कारणले तिनको आत्मिक मार्गदर्शनलाई पछ्याउन लाखौँलाई उत्साह मिलेको छ। मार्टिन लुथर किङ्ग, बोनो, मुहम्मद अली साथै अमेरिकी राष्ट्रपति आइजनहावरदेखि बुससम्मका मानिसहरू ग्राहमबाट प्रेरित थिए। तिनी इमान्दार, निर्दोष र हसाउने प्रवृत्तिका छन्।